बनाउँदा डाक्टर रामेश्वर खनालले राखे सबै चकित पार्ने शर्तहरू, प्रधानमन्त्री सुशीला कार्की समेत परिन् दङ्ग। दर्शकवृन्द, सुशीला कार्की नेतृत्वको नयाँ सरकारमा अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्न तयार भएका ख्यातिप्राप्त अर्थशास्त्री डाक्टर रामेश्वर खनालले यस्तो शर्त राखेपछि राजनीतिक वृत्त नै चकित बनेको छ। बालुवाटार निकट स्रोतका अनुसार खनालले मन्त्री पद स्वीकार गर्नु अघि स्पष्ट शब्दमा भनेका छन्, तलब बाहेक अरू कुनै सुविधा चाहिँदैन, निजी सुरक्षा गार्ड र सरकारी गाडीको सुविधा पनि हुँदैन, नामका अगाडि माननीय भन्ने प्रथा पनि स्वीकार हुँदैन। प्रधानमन्त्री कार्कीको सचिवालयका एक उच्च अधिकारी भन्छन्, डाक्टर खनालले राखेका शर्त सुनेर हामी अचम्ममा पर्यौं। उनी भन्छन्, जनताको कर तिरेर चलाएको सरकार हो, त्यसको पैसा विलासै खर्चमा नजाओस्। हामीसँग असहमत हुने कुनै कारण थिएन। डाक्टर खनाल पहिले पनि सरकारी पदमा हुँदै यस्तै सादगीका कारण चर्चित बनेका थिए। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको आर्थिक सल्लाहकार रहँदा उनले सरकारी गाडी, घर भत्ता र विशेष सुरक्षा जस्ता सुविधा नलिएको तथ्य अझै स्मरणीय छ। केही समय अघि उनी सरकारी खर्च कटौती र सार्वजनिक प्रशासन सुधार समितिको नेतृत्वमा थिए। मितव्ययिता र पारदर्शितामा जोड दिने उनको शैलीका कारण उनलाई सिधा र इमान्दार अर्थशास्त्री भनेर चिनिन्छ। खनालको यो घोषणा राजनीतिमा सुविधा भोगी संस्कृति चिरेर नयाँ सन्देश दिने संकेत मानिएको छ। सर्वसाधारणले सामाजिक सञ्जालमा लेखेका छन्, यदि सबै मन्त्रीहरूले यस्तै प्रतिबद्धता गरे राज्यको करोडौं खर्च बचत हुनेछ। नयाँ सरकार गठनको तयारी तातिरहेको बेला डाक्टर खनालको सुविधा नलिने अडानले आर्थिक अनुशासनको नयाँ बहस जन्माइरहेको छ। अब देशको अर्थतन्त्र सम्हाल्न उनको यो सादगीले कस्तो नतिजा ल्याउँछ भन्ने प्रतीक्षा रोमाञ्चक हुनेछ।